जीवनमा, मेरो करियरमा जुन बेला म as an hero, as a lead actor म काम गर्नुपर्छ भनेर ड्रिम बोकेर जब म दौडिराखेको थिएँ, त्यो दौडमा भेटिएको यो दोस्ती थियो सारासँग, फिरोजसँग र जीवनसँग, कुबेर दाई। सँगै काम गर्दाखेरि त्यो 8 वर्ष अगाडिको कुरा, त्यतिखेरको जुन चाहिँ इमोसनल्ली एउटा कनेक्सन हुँदो रहेछ क्या। अस्ति सुटिङ गर्दाखेरि साराले भन्थ्यो क्या, अनि उसले चाहिँ कस्तो हुँदो रहेछ फिल्ममा काम गरिसकेपछि जब दर्शकहरूसँग धेरै मासमा चाहिँ कनेक्ट हुँदाखेरि अहिलेसम्मको यात्रामा चाहिँ कस्तो अनुभव हुँदो रहेछ भनेर चाहिँ उसले सोधेको थियो। त्यो शब्दले गर्दाखेरि अनि त्यो म धेरै त्यो फ्ल्यासब्याकमा चाहिँ म गएको थिएँ। सुरुमा दर्पण छाया टूको सुटिङको बेला चाहिँ हामी सानसानो कुरामा कति इन्जोय गर्थ्यौँ, कति नोकझोक हुन्थ्यो, सिकाइ थियो, कन्फिडेन्ट कति थिएन दर्पण छाया टूको बेला चाहिँ। त्यो इमोसनल्ली चाहिँ एक किसिमको चाहिँ एउटा सारासँग फेरि त्योदेखि नै यसैमा भेट भयो होला होइन? त्यहाँदेखि 7-8 वर्षको ग्यापपछि एउटा साथीलाई भेट्दाखेरि, जुन चाहिँ पहिलो फिल्ममा काम गर्दाखेरिको हामी दुईजनाले देखेको एउटा ड्रिम थियो होला, त्यो एउटा भविष्य कस्तो हुन्छ, यो भविष्यमा जाँदाखेरि चाहिँ आफूलाई एउटा इमेजिनेसन हुन्छ होला, त्यो कनेक्सन चाहिँ एउटा फ्ल्यासब्याकमा चाहिँ मलाई त्यो दिन चाहिँ इमोसनल्ली एकदमै एउटा टच गरेको थियो।